सिक्नुभयो त? मलाई एउटा सिकाएको कुरो बताउनु न।
आज निरङ्कुश तन्त्रको विरुद्धमा लडेर यहाँसम्म गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने एक सक्षम व्यक्तिहरूमाथि तपाईँको ध्यान एकदम केन्द्रित भइरहेछ।
ठिक छ, के लड्यो, के उखाडेको छ
भ्रष्टाचारको कुरा अत्यन्त राम्रो छ। यो भ्रष्टाचार अहिले भर्खरै नेपालमा नयाँ आएको होइन, यो त सगरमाथाको टुप्पो जस्तो के चुलिएको हो यो देश भ्रष्टाचारीहरूको, भ्रष्ट कर्मचारी माफिया गुन्डाहरूकै राज हो यो।
म
निरङ्कुश तन्त्रले त्यसलाई पालेकै हो, हिजोदेखि खुवाइ पियाइ आएकै हो। आज त्यसको अन्त्यका निम्ति लडाइँ लड्ने क्रममा एउटा सिस्टम नै परिवर्तन गरेर ल्याउने नेतृत्वहरूलाई तपाईँको बढीभन्दा बढी ध्यान केन्द्रित भएकोमा मेरो आपत्ति छ।
तपाईँको आपत्ति हुन जायज छ।
भ्रष्टाचारको विरुद्धमा लागेकोमा मेरो एकबद्धता छ।
तपाईँ पहिला नेकपाको प्योर कार्यकर्ता हुनुहुन्छ, प्योर कार्यकर्ता हुनुहुन्छ।
होइन, प्योर हो, म एकदम प्योर हो, तर प्योर हो भन्दैमा अन्धभक्त भएर नचाहिने कुरा हामी गर्दैनौँ।
तपाईँ प्योर कार्यकर्ता भए पछाडि तपाईँ ल कार्ल मार्क्सका चारवटा सिद्धान्त भन्छु, ल मलाई जवाफ दिनुहोस् एकछिन।
हामी यहाँ सुन्नुहोस्,
तपाईँले बोल्नुभयो, ओके, I listening you, मैले तपाईँको कुरा सुनेँ। कार्ल मार्क्सका तपाईँ खुब मार्क्सवादी हुनुहुँदो रहेछ यार। मलाई चारवटा सिद्धान्त भन्छु तपाईँलाई। त्यो तपाईँले तपाईँको जीवनमा र तपाईँको पार्टीले, जुन तपाईँ उमेरले पनि सायद मभन्दा धेरै सिनियर हुनुहुन्छ, हो तपाईँ ठिक छ, हो ठिक छ, ठिक छ, ठिक छ।
63 वर्ष भयो, 45 वर्षको मैले यो देशको सामाजिक परिवर्तनका निम्ति, राष्ट्रिय परिवर्तनका निम्ति अभियानमा हिँडेको
म चारवटा सिद्धान्त भन्छु तपाईँलाई। कार्ल मार्क्सका चारवटा सिद्धान्त भन्छु, चारवटा सिद्धान्तको मलाई जवाफ दिनुहोस् र तपाईँ त्यसपछि मार्क्सवादी हो कि के हो भन्ने कुरा। म पहिलो सिद्धान्त, बाल श्रम हुनु हुँदैन भन्छ मार्क्सवादीले। बाल श्रम अन्त्य भएको छ।
हो। अनि
मार्क्सको त तिमीहरू सिद्धान्त लागेर बिचरा या 62 63 13 वर्षदेखि शासन गर्दै आउनु भएको छ।
ठिक हो, ठिक हो, ठिक हो, प्रजातन्त्रको लडाइँ
त्यसो गरेर यो बहस यो तपाईँले आफ्नो ढङ्गले यसो एकछिन
ठिकको कुरा होइन, ठिकको कुरा होइन, ठिकको कुरा होइन। भएको छ या छैन?
अन्त्य हुनुपर्छ।
छ।
त्यो अभियान जारी छ र धेरै त्यो अपराधमा त्यो त्यस्ता खालका बाल श्रमिकहरू जसले प्रयोग गरिरहेछन् तिनलाई कारवाही हुन्छ, तिनलाई कारवाही हुन्छ।
ए बाबाई हुनुपर्छ। के गर्नुभयो? 13 वर्ष दियौँ हामीले तपाईँलाई, 13 वर्ष शासन गर्यो। 13 नेताज्यू, गण्य मान्य नेताज्यू, म तपाईँको कार्यकर्ता होइन, म यथार्थवादी हो, यथार्थवादी हो
आत्महत्या गर्नुपर्ने भन्ने काहीँ कानुनमा लेखेको छ? छैन, तर आत्महत्या हुँदैछ। बलात्कार कसैलाई गर्नुपर्छ भन्ने कानुनमा लेखेको छ? छैन। मार्क्सवादमा छ?
ठिक छ,
छैन, तर त्यो
नेताज्यू, म
यो
हुँदैछ।
यथार्थवादी हो।
त्यस्ता कारवाहीमा पर्छन्।
ल ल, खै त गरे कारवाही?
तपाईँ सम्मानित
तपाईँकै कम्युनिस्टको प्रधानमन्त्री हुनुहुन्छ, खै त कारवाही गरे? 2 वर्ष छिटो गरे, कहाँ गरे?
कम्युनिस्टको कारवाही, कम्युनिस्टको सरकारले बलात्कारीलाई पनि कारवाही गर्छ, बालश्रम शोषण गर्नेलाई पनि कारवाही गर्छ।
अरे ल एउटा तपाईँ गर्छ नि, गर्यो, निर्मला काण्डमा गर्यो,
होइन, होइन, त्यो जारी छ, त्यो अनुसन्धान छ हो।
गर्यो, जारी छ हो। ओ my God,
त्यो 2 वर्ष पनि लाग्न सक्छ, 3 वर्ष पनि लाग्न सक्छ, तुरुन्तै पनि अब हुन सक्छ।
दया लगाएर आयो तपाईँले है।
Audio Jungle. समाजको आवाज.com।
न्याय सामान्य होइन, नेपालको नागरिक भए पनि पाउनुपर्छ, नेपालको नागरिक नभए पनि पाउनुपर्छ, जसले पनि न्याय पाउने।
अस्ति भर्खरै एउटा घटना घट्यो एयरपोर्टमा, जो पारस शाहले एउटा प्रहरीमाथि हात लगाउनु भयो, उहाँ प्रहरीले न्याय पाउनु पर्ने पर्दैन?
हजुर, 100%। र त्यो जो पारसले जुन गतिविधि गरे त्यो राज्यको कानुनको विपरीत छ, उनलाई कारवाही हुनुपर्छ।
तपाईँ यत्रो न्यायको कुरा गर्दा त्यो कुरालाई किन उठाउनु हुन्न?
अहिले भने त मैले, अब तपाईँ सबै मिडियाको अगाडि छु, बोल्दैन।
होइन, त्यही कुरालाई एजेन्ट बनाएर, जस्तै तपाईँले अहिले चितवन जानुभयो, बुटोल जानुभयो, विभिन्न देशमा चाहिँ रवि लामिछानेको कुरा लिएर जानुभयो, अब फेरि अस्मिताको कुरा पनि लिएर जानुहुँदैछ भने त्यही कुरालाई चाहिँ किन तपाईँले टपिक बनाउनु?
यहाँ यस्तो छ, सुन्नुहोस्, हामीले टपिक बनाएकै छौँ, मैले लेखेकै छु। र अर्को कुरा तपाईँलाई आज पनि म एनाउन्स गर्छु, त्यो पारस शाहमाथि छानबिन हुनुपर्छ र प्रहरी अधिकारीमाथि पनि छानबिन हुनुपर्छ। किनभने सरकारले कि त पारस शाहको परिवारलाई भिआइपी हो भनेर तोक्नु भएन, होइन? प्रचण्ड जाँदाखेरि, प्रचण्डका छोरी जाँदाखेरि उसले स्यालुट हानेर भित्र छिर्न नदिने हो, कि त भिआइपी होइन भनेर तोकिदियो भने सजिलो हुन्छ, प्रहरीले सबै गर्न पाउँछ। आधालाई काखा आधालाई पाखा गर्न पाइँदैन। र अर्को पारस शाहले जुन हात उठाउनु भयो त्यो गलत हो, त्यसको पक्षमा म पटक्कै छैन। किनभने त्यो प्रहरी अधिकारीले यदि गलत गरेको थियो भने उसलाई कानुन सङ्गत अनुसार कारवाही हुनुपर्छ। पारसले कानुन हातमा लिने होइन। म यो कुरामा कटिबद्ध छु। तपाईँ यो नसम्झिनुहोस् कि नेपाली कपडा लगाएपछि राजावादी होला भनेर नसोच्नु होला। नेपाली कपडा लगाएपछि राजावादी हुने, नेपालको झन्डा बोकेपछि मण्डले हुने, यो देशमा जन्मिएर हुर्किया छु म, बडा दुःख लाग्छ। बरु विदेशीको दलाल भएपछि राष्ट्रवादी हुने यो देशमा हुर्किया छु म। त्यो अरू केही प्रश्न?
एउटा प्रश्न म गर्छु है यहाँनिर।
हजुर,
तपाईँले कोर्टको कुरा गरिहाल्नुभयो, यो कोर्टको सन्दर्भमा अघिल्लोचोटि तपाईँ आउँदाखेरि तपाईँभन्दा पछाडि दिल निशानीजी वक्ताको रूपमा हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ उहाँले कोट पनि मागेर लाउने गजेडीको सन्तान, सायद त्यो पारस शाहसँगै सङ्केत गरेर त्यो अलिकति तल्लो स्तरको टिप्पणी गर्नुभएको थियो, उहाँलाई आज जवाफ दिनुहोस् न तपाईँ।
को ए बाबा, म किन दिउँ भने पागलको पछाडि हिँड्दै हिँड्छ, आवश्यकै छैन। एउटा कुरो मैले को यदि मान होइन, अब मैले अस्ति नै भनिसकेँ नि त तपाईँको कि अब म दिल निशानी मगरको बारेमा दुईवटा कुरा भन्छु, हेर्नुहोस् है।
दिल निशानी पागल हो, दिल निशानी।
पहिलो प्रथम त उनी को म चिन्दैन, नम्बर 1 कुरो। मेरो पर्सनल भेटघाटै भएको छैन आजसम्म लाइफमा।
दोस्रो कुरो, उनी कुन ब्याकग्राउन्डका हुन्, पत्रकार हुन् कि विश्लेषक हुन् कि त कोही कोही जस्ता हुन् कि सबै विश्लेषण गर्ने, त्यो मलाई केही पनि थाहा छैन। दोस्रो कुरा, तिनले मेरो नामै तोकेर भनेका छन्।
नामै तोकेको छ।
नामै तोकेर भनेका छन् भने पहिलो कुरा त तिनको मानसिक सन्तुलन ठिक छ या छैन चेक गराउनु पर्यो। यदि मानसिक सन्तुलन गुमेको छ भने हामी मानसिक सन्तुलन गुमेका मान्छे पछाडि दौडिँदैनौँ। यदि मानसिक सन्तुलन उहाँको ठिक छ भने कानुनी कारवाही हुन्छ। मैले भिडियो रेकर्ड गरेर राखेको छु। उहाँलाई दुईवटा मुद्दा लाग्छ यदि उहाँको मानसिक सन्तुलन ठिक छ भने। पहिलो मुद्दा जातीय विभेद गर्नुभएको छ, दोस्रो मुद्दा साइबर क्राइम। दुइटै केस लगाउँछु म, कि त माफी माग्नुपर्छ कि त लगाउँछु। कारण किनभने यो मुलुक कसैका बाउले आर्जिया होइन, जे पायो त्यही बोल्न होइन। सडक छाप आयो भ्याट्ट बोल्यो, अर्को आयो भ्याट्ट बोल्यो। अहिले म आउँला कसैलाई गाली गर्न पाइन्छ? सङ्गत र नीति पुर्याएर गाली गर्नु पऱ्यो नि। पहिलो कुरा त दिल निशानी मगरको मानसिक स्वास्थ्य अवस्था चेक गर्न जरुरी छ। चेक गरेर उहाँ सही ठाउँमा हुनुहुन्छ भने कारवाही हुन्छ कानुनी अनुसार। अब मानसिक सन्तुलनै गुमेका मान्छे पछाडि त लाग्दाखेरि त कानुनले पनि छुट दिन्छ, त यो ज्ञानेन्द्रले किन छुट दिँदैन, मजाले छुट दिन्छ। अरू के
यस्तो अलिकति है, हाम्रो पुण्य जीवन यहाँ हुनुहुन्छ। अस्ति चाहिँ खास गरी तपाईँका हुन त रवि लामिछानेकै समर्थनमा उहाँमाथि चाहिँ हातपातको प्रयास भयो भनेर उहाँले फेसबुक पनि गर्नुभयो।
त्यो
उहाँले सङ्केत चाहिँ सायद तपाईँका साथीहरूबाट उहाँले चाहिँ म नजिकै भनेर त्यो गर्नुभएको छ, नाम भन्नुभएको छ, तर सङ्केत गर्नुभएको छ।
मलाई पुण्यजीले नाम भन्नुभएको छ, तपाईँले मेरो नाम भन्नुभएको छ, तपाईँले नाम भन्नुभएको छ,
तपाईँले भन्नुहोस्, उहाँलाई सङ्केत गर्नुभएको हो कि होइन?
मैले कसैको नाम लिएको छैन।
नाम नलग्या भएपछि सकिगयो।
हस्
तर उहाँमाथि जुन हमला भयो त्यसको म
म सुन्छु। उहाँले बोल्दाखेरिको जुन कार्यक्रममा उहाँले बोल्नुभयो, उहाँले चाहिँ अलिकति के भने लास्टमा मैले पहिलो उहाँभन्दा अगाडि मैले बोलेको हुँ।
एकछिन
मैले बोल्दाखेरि उहाँ पछि मैले सिधै मेरो बोली सिद्धिसकेपछि उहाँले राम्रै कुरा गर्दै आइसकेको थियो, तर लास्ट स्टेजमा उहाँले के बोल्नुभयो भन्दाखेरि यो पत्रकार मित्र भाइहरूलाई पनि म जानकारी गराएँ। उहाँले के भयो भन्नुभयो भने प्रचण्ड र केपी शर्मा ओलीज्यूको चाहिँ स्वास्थ्य लाभको भनेपछि बोतल हानेको, तर उहाँलाई एक बोतल लागेको पनि छ, मैले देखेको छु।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूको भने हो स्वास्थ्य लाभको, प्रचण्डको स्वास्थ्य ठिकै छ।
तर अब त्यसो भएर उहाँले त्यस्तो सभामा हामी मैले पक्नु न, त्यस्तो सभा हामी त्यहाँ त्यो कार्यक्रममा हामीले बोल्यौँ कि प्रचण्ड मुर्दाबाद, केपी मुर्दाबाद भन्ने मान्छे ठाउँमा गएर उहाँ केपी प्रचण्डहरूको उहाँको झोले हुनुहुन्थ्यो, त्यो भएर उहाँले त्यस्तो किसिमले बोल्नुभयो। उहाँलाई के कारणले त्यहाँ गएर चाहिँ हाम्रो बोल्ने अधिकार थियो, उहाँलाई चाहिँ मेरो क्वेसन छ।
मेरो सकियो मतलब
एउटा कुरा उहाँलाई राखौँ। ज्ञानेन्द्र साईजीको कुरा त अहिले मैले सुनेँ।
नै यसो गरौँ, तपाईँ पत्रकार हो, यसो गरौँ, पत्रकार हुनुहुन्छ भने हजुरले पत्रकार हुनुहुन्छ, हजुर हजुर भन्नुहोस् न, हजुर
म आफ्नो परिचय दिन्छु। म छविन्द्रराज कणेल, म एउटा सामाजिक अभियन्ता, नेकपाको कार्यकर्ता नेता। ज्ञानेन्द्र साईजीले के भन्नुभयो भने अहिले यहाँ बोल्ने क्रममा दिल निशानीजीलाई चाहिँ पागल भन्नुभयो, होइन, पागलखाना लानुपर्छ कि के हो, सन्तुलित गुमाएको भन्नुभयो।
मैले पागल भनेको छैन, तपाईँ गलत हुनुहुन्छ। किन किन तपाईँ गलत हुनुहुन्छ, तपाईँ पुरै गलत हुनुहुन्छ,
उहाँहरूको विषयमा आलोचना गर्दा भने एउटा विश्व कम्युनिस्ट आन्दोलनका कार्ल मार्क्स भनेका एक सिद्धान्तकार त्यस्ता त्यस्ता व्यक्तिहरूलाई तिनका सिको सिके विश्व संसारको केही पनि नसिक्ने हो भने सन् 800 मा कलेज खुल्यो, नेपालमा कलेज खुल्नै हुँदैन थियो सिको नगर्ने हो भने बेलायतमा खुल्यो भने अहिले यहाँनिर यहाँ आउँछु, म आउँछु, त्यहाँ पनि आउन सक्छु, तर तपाईँलाई मैले अहिले क्वेसन गरिराखेको छु।
त्यो तपाईँको लागि हो सर। मैले एउटा त तपाईँलाई हेर्नु, उहाँ पत्रकार हो, तपाईँ यहाँ आएर बोल्नुहोस्, यहाँ आएर बोल्नुहोस्, यहाँ आएर बोल्नुहोस्, बोल्नुहोस् न। तपाईँले क्वेसन गर्नलाई
तपाईँले के भन्दै हुनुहुन्छ भने विश्वभरिका मानिसहरू चाहिँ जति विद्वान भए पनि जति शिक्षित भए पनि ती केही पनि होइन, नेपालमै जन्मिनुपर्छ भन्ने खालको कुरा राख्नुभयो।
भने गलत गलत छ तपाईँलाई त होइन होइन, ठिक छ।
यो अत्यन्त गलत छ। विश्वभरिका मानिसहरूको विद्वानहरूको हामीले चाहिँ सिको सिक्छौँ, राम्रा कुरा सिक्छौँ, नराम्रा कुरा हामी सिक्दैनौँ।
के सिक्यो त तपाईँले? के सिक्नुभयो त? मलाई एउटा सिकेको कुरो बताउनु न।
आज निरङ्कुश तन्त्रको विरुद्धमा लडेर यहाँसम्म गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने एक सक्षम व्यक्तिहरूमाथि तपाईँको ध्यान एकदम केन्द्रित भइरहेछ।
ठिक छ, के लडेर के उखाडेको त गणतन्त्रले?
भ्रष्टाचारको कुरा अत्यन्त राम्रो छ। यो भ्रष्टाचार अहिले भर्खरै नेपालमा नयाँ आएको होइन, यो त सगरमाथाको टुप्पो जस्तो के चुलिएको हो यो देश भ्रष्टाचारीहरूको, भ्रष्ट कर्मचारी माफिया गुन्डाहरूकै राज हो यो।
म
निरङ्कुश तन्त्रले त्यसलाई पालेकै हो, हिजोदेखि खुवाइपियाइ आएकै हो। आज त्यसको अन्त्यका निम्ति लडाइँ लड्ने क्रममा एउटा सिस्टम नै परिवर्तन गरेर ल्याउने नेतृत्वहरूलाई तपाईँको बढीभन्दा बढी ध्यान केन्द्रित भएकोमा मेरो आपत्ति छ।
तपाईँको आपत्ति हुन जायज छ।
भ्रष्टाचारको विरुद्धमा लागेकोमा मेरो एकबद्धता छ।
तपाईँ पहिला नेकपाको प्योर कार्यकर्ता हुनुहुन्छ, प्योर कार्यकर्ता हुनुहुन्छ।
होइन, प्योर हो, म एकदम प्योर हो, तर प्योर हो भन्दैमा अन्धभक्त भएर नचाहिने कुरा हामी गर्दैनौँ।
तपाईँ प्योर कार्यकर्ता भए पछाडि तपाईँ ल कार्ल मार्क्सका चारवटा सिद्धान्त भन्छु, ल मलाई जवाफ दिनुहोस् एकछिन।
हामी यहाँ सुन्नुहोस्,
तपाईँले बोल्नुभयो, ओके I listening you, मैले तपाईँको कुरा सुनेँ। कार्ल मार्क्सका तपाईँ खुब मार्क्सवादी भन्नुहुँदो रहेछ यार। मलाई चारवटा सिद्धान्त भन्छु तपाईँलाई। त्यो तपाईँले तपाईँको जीवनमा र तपाईँको पार्टीले, जुन तपाईँ उमेरले पनि सायद मभन्दा धेरै सिनियर हुनुहुन्छ, हो तपाईँ ठिक छ, हो ठिक छ, ठिक छ, ठिक छ।
63 वर्षको भएँ, 45 वर्षको मैले यो देशको सामाजिक परिवर्तनका निम्ति, राष्ट्रिय परिवर्तनका निम्ति अभियानमा हिँडेको
म चारवटा सिद्धान्त भन्छु तपाईँलाई, कार्ल मार्क्सका चारवटा सिद्धान्त भन्छु। चारवटा सिद्धान्तको मलाई जवाफ दिनुहोस् र तपाईँ त्यसपछि मार्क्सवादी हो कि के हो भन्ने कुरा। मलाई पहिलो सिद्धान्त बाल श्रम हुनु हुँदैन भन्छ मार्क्सवादीले। बाल श्रम अन्त्य भएको छ।
हो। अनि
मार्क्सको त तिमीहरू सिद्धान्त लागेर बिचरा या 62 63 13 वर्षदेखि शासन गर्दै आउनु भएको छ।
ठिक हो, ठिक हो, ठिक हो, प्रजातन्त्रको लडाइँ
त्यसो भए यो बहस यो ढङ्गले तपाईँले आफ्नो ढङ्गले यसो एकछिन
ठिकको कुरा होइन, ठिकको कुरा होइन, ठिकको कुरा होइन। भएको छ या छैन?
अन्त्य हुनुपर्छ।
छ।
त्यो अभियान जारी छ र धेरै त्यो अपराधमा चाहिँ त्यस्ता खालका बाल श्रमिकहरू जसले प्रयोग गरिरहेका छन् तिनलाई कारवाही हुन्छ, तिनलाई कारवाही हुन्छ।
ए बाबै हुनुपर्छ। के गर्नुभयो? 13 वर्ष दियौँ हामीले तपाईँलाई, 13 वर्ष शासन गर्यो। 13 नेताज्यू, गण्यमान्य नेताज्यू, म तपाईँको कार्यकर्ता होइन, म यथार्थवादी हो, यथार्थवादी हो
आत्महत्या गर्नुपर्ने भन्ने काहीँ कानुनमा लेखेको छ? छैन, तर आत्महत्या हुँदैछ। बलात्कार कसैलाई गर्नुपर्छ भन्ने कानुनमा लेखेको छ? छैन। मार्क्सवाद छ?
ठिक छ, यो
छैन, तर त्यो हुँदैछ।
नेताज्यू, म यथार्थवादी हो।
बहसलाई
त्यस्ता कारवाहीमा पर्छन्।
ल ल, खै त गरे कारवाही?
तपाईँ सम्मानित
तपाईँकै कम्युनिस्टको प्रधानमन्त्री हुनुहुन्छ, खै त कारवाही गरे? 2 वर्षको भित्र गरे, कहाँ गरे?
कम्युनिस्टको कारवाही, कम्युनिस्टको सरकारले बलात्कारीलाई पनि कारवाही गर्छ, बालश्रम शोषण गर्नेलाई पनि कारवाही गर्छ, होइन?
अरे ल एउटा तपाईँ गर्छ, गर्यो, निर्मला काण्डमा गर्यो,
होइन, त्यो जारी छ, त्यो अनुसन्धान छ हो।
गर्यो, जारी छ हो। ओ my God,
त्यो 2 वर्ष पनि लाग्न सक्छ, 3 वर्ष पनि लाग्न सक्छ, तुरुन्तै पनि अब हुन सक्छ,
दया लागेर आयो तपाईँले है।
ठिक छ, ठिक छ, यसलाई अन्त्य गरौँ।
त्यो जारी छ। कैयौँ निलम्बन भएका छन् त्यसमाथि पनि
यहाँले आफ्नो कुरा राखिसक्नु, यहाँ
तपाईँको के हो भने म पहिलो त तपाईँको जस्तो भेडे कार्यकर्ता होइन, मलाई नसम्झाउन।
तपाईँ यही धेरै कार्यकर्ताले आज गणतन्त्र देशमा ल्याइदिएको हुनाले सिंह जस्तो गर्जिएर नेतृत्वलाई गाली गर्न तपाईँ आज मर्दको कमाइमा नामर्दको भतेर चलाउँदै हुनुहुन्छ।
के ल्यायो त बाबु? छैन, यो तपाईँको बुझाइ, तपाईँको ए बाबु बुझेर के गर्छ र ढुक्कामा ठोकिएका त केही गर्नु गर्दैन।
राम्ररी मैले पनि बुझिरहेको छु यो कुरो। हिजो निरङ्कुशताको जाँतोमा पिसिँदाखेरि, हाम्रा छातीमा गोली दागिँदाखेरि के तपाईँ कहाँ हुनुहुन्थ्यो?
लाग्छ त देशमा आतङ्ककारी गतिविधि गरे, देशमा
जन्मेकै हुनुहुन्न थियो।
कमसेकम तपाईँहरू पिता उमेरको मान्छेलाई के गर्छौ नभन्नुहोस् न, के गर्नुहुन्छ भन्नुहोस् न।
आतङ्ककारी गतिविधि गरेपछि ए बाबा ल यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
तपाईँसँग बडो नैतिकताको पाठ सिकाउनुहुन्छ, बडो अरूलाई अर्थिक उपदेश दिनुहुन्छ, अरूलाई तपाईँको जीवनदेखि व्यापक रूपमा झोलेर भेडे भनेर कार्यकर्ताको जीवन भन्नुहुन्छ।
नैतिकता के गर्नु त बाबु?
त्यही झोलेर भेडेले तपाईँको जीवनको जीवनदेखि आहुति दिएर तपाईँको जीवनदेखि यो अहिले निरङ्कुश तन्त्रलाई जीवनदेखि 3जना जम्मा भएर गफ गर्न पाइँदैन थियो मित्र।
ठिक, के गर्ने, के गर्नु, के आहुति दिएर के ल्यायो त? ल ठिक छ, ठिक छ, ठिक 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 छ, ठिक छ, हो हो
ज्ञानेन्द्र साईजी 6 महिनासम्म मोबाइलको स्विच अफ भएको थियो। ज्ञानेन्द्र साईजी तपाईँ पनि यही देशमा हुनुहुन्थ्यो होला त्यतिखेर।
हो, ठिक छ, ठिक छ, ठिक छ।
त्यो निरङ्कुश
म भइदिए भए हातकडी उल्टो लाउँथेँ आज।
तन्त्रले तपाईँको यति नेपाली स्वदेशीको दलाल हो जो सिङ्गापुरमा गएर बसोबास गरो, जो तपाईँको जीवनले सामन्ती
जब विदेशीको दलाल भएर यो देशको सत्ता बेच्न थाल्ने एउटा ग्रुप भएपछि कसरी स्वदेशी भन्छ मलाई एउटा कुरा सम्झाउन लाउनुहोस् है। म बोलिरहेको छु, तपाईँ यहाँ आएर
ठिक छ,
यहाँको जीवनदेखि
बोल्नु।
लास्टमा गरौँ, तपाईँहरू नबोल्नुहोस्,
पार्टीको नेतृत्व गर्यो।
म एकैछिन एउटा कुरो गरेँ, म एउटा कुरो गरेँ।
लास्टमा लास्टमा।
पहिलो कुरो उहाँमा नैतिकता छैन, किनकि अहिले मेरो बोल्ने पालो छ। आउनुहोस्, तपाईँ यहाँ यसको खण्डन गर्नुहोस्।
प्रश्न जवाफ गर्नुहोस् भनेको हुनाले तपाईँको स्टेजमा मैले बोल्न सक्ने
नै एकछिन एकछिन, नै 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 नै,
भाइ, तपाईँ एउटा
नैतिकता राख्ने नराख्ने होइन।
तपाईँलाई एउटा कुरो तपाईँमा
सम्माननीय ऊ हुँदाखेरि तपाईँ आफू नै यस्तो जानुहुन्छ भने
होइन, मजाले म
नैतिकता छैन।
भइहाल्छ
काउन्टरमा 12 घन्टासम्म उहाँसँग म घुँडा घसेर सवाल जवाफ गर्न सक्छु।
आउनुहोस् न, तपाईँ आउनुहोस्, आउनुहोस्, तपाईँ घुँडा टेक्नुहोस् या मेरो यसो यसो गर्नुहोस् न।
तर काइते कुरा र बासी तर्क हालेर नचाहिने नेतृत्वलाई खुइल्याएर एकजनाले हत्या गर्छ, एउटाको बलात्कार हुन्छ। प्रचण्ड र केपी ओली, प्रचण्ड र केपी ओली, शेरबहादुर, यिनीहरूले के यो देशमा केही पनि गरेका होइनन्।
बडा दुःख लागेको छ यहाँ है।
तपाईँ नै यो सबै कुरो गर्ने मान्छे।
ल ल,
मलाई एकछिन बोल्न दिनुहोस्, एकछिन।
ठिक छ, धेरै धेरै धन्यवाद छ यहाँ।
मलाई म अब अन्तिम बोलेर म गइसकेँ, उहाँको पालो आउँछ, उहाँले बोल्नुहुन्छ, बुझ्नुभयो कि नै?
बस
पहिलो
बोल्छौँ,
कुरा त मैले एउटा कुरा एकछिन एकछिन, पहिलो कुरा त मैले के बोलेको छु भने उहाँले गणतन्त्र ल्याएँ भन्नुभयो अरे, ठिक छ, तपाईँले गणतन्त्र ल्याउनु भयो।
आज ल्याएकै त्यही हो कुरो।
बोल्न पाइँदैन थियो भन्नुभयो, ठिक छ, बोल्न पाइँदैन थियो भने 56 सालमा त चुनाव भयो, त्यतिखेर के थियो प्रचण्ड उहाँले। 51 सालमा त नेकपाको अथवा कम्युनिस्टकै सरकार बन्यो, त्यतिखेर बाबा रामदेवको गोट्टा खेलेर बसेको थियो भए नि। यो झुट जनतालाई नबोल्नुहोस्, झुट जनताले पच्दैन। गणतन्त्र ल्याउनु भयो, गणतन्त्र ल्याउँदाखेरि 2000 मैले गणतन्त्रको अपवास भने होइन, मलाई प्योर गणतन्त्र चाहियो। उहाँ खुब गणतन्त्रवादी भन्नुहुन्छ।
ठिक
गणतन्त्रमा कहाँनिर भनेको छ 2 भोट नल्याए मान्छे देशको गृहमन्त्री बन्छ भनेर, त्यसको जवाब पछि दिनु होला।
दिउँला, म सबै तपाईँको जवाब दिउँला।
अनि गणतन्त्रको अर्को कुरा भन्छु, 54,000 मात्र भोट ल्याएको मान्छेले 3 करोडमाथि शासन गर्ने कुन गणतन्त्रमा लेखेर चाहिँ यहाँ आएर सिकाउनुहोस्। अर्को गणतन्त्र भन्छु म, उहाँको खतरा गणतन्त्र भनेको मार्क्सवाद, खुब मार्क्सवादका खुब सिद्धान्त कुरा गर्नु। म चारवटा सिद्धान्त तपाईँलाई छोडेर जान्छु, त्यसको जवाब दिनु होला। मार्क्सवादको पहिलो सिद्धान्तले बालश्रमको अन्त्य भन्छ। उहाँहरूले 13 वर्षदेखि शासन गर्नुभएको छ गणतन्त्रको लागि, मार्क्सवाद भन्दै गरेका छन्, कहीँनिर पनि बालश्रम अन्त्य भएको छैन, त्यसको जवाब दिनुहोस्। दोस्रो कुरा, औद्योगिक घराना, मिडिया र राजनीतिक दलको सहकार्य हुनु हुँदैन। यदि त्यो भयो भने गणतन्त्र हुँदैन, मार्क्सवादको सिद्धान्त लागू हुँदैन भनेको छ। त्यो यदि हो भने उहाँकै प्रेस चौतारी छन्, उहाँको अहिले हाम्रो प्रधानमन्त्रीज्यूका सल्लाहकारहरू बसेका सबै पत्रकार हुन्, स्वयं गोकुल बास्कोटा पनि पत्रकार हुन्। ती कसरी पत्रकार भए त्यो पनि प्रश्न चिन्हको यहाँ जवाब दिनु होला। अब तेस्रो कुरो अर्को के छ भने मार्क्सवादले गरिबी हटाउँछ भन्छ। डाटा कतिको याद छ उहाँ, अब उहाँ नेकपाको प्योर कार्यकर्ता हुनुहुँदो रहेछ। कार्यकर्ताको बडा समस्या हुन्छ फेरि नेपालमा, किनभने अर्काको सुन्ने क्षमतै हुँदैन। नम्बर 1 के छ भने 2062 सालमा हाम्रो देशको मुलुकको व्यापार घाटा 68.86 अर्ब थियो। मुलुक 13 वर्ष पछाडि यो मुलुकको व्यापार घाटा 14 खर्ब छ। भनेको 14 खर्ब व्यापार घाटा 13 खर्ब छ, टोटल पैसा 14 खर्ब गएको छ, 14 खर्ब व्यापार घाटामा त 13 खर्ब छ, 1 खर्ब बराबरको हामीले सामान पनि निर्यात गरेका छौँ। 2062 सालमा 7,15,000 जना मान्छे वैदेशिक रोजगारमा थिए, अहिले 81,90,315 जना छन्। भने तपाईँको त्यो महान सोचले के परिवर्तन गरेछ? दोस्रो कुरा। तेस्रो कुरा, 13 वर्ष अगाडिदेखि ट्राफिक लाइट बानेश्वर चोकमा बल्थ्यो, कोटेश्वरमा ट्राफिक लाइट थियो, अहिलेसम्म त्यो ट्राफिक लाइट पनि हाल्न नसक्ने यो कस्तो कमजोर गणतन्त्र? चौथो कुरा, यसको जवाब दिनु होला, मसँग कराएर होइन, यहाँ आएर जवाब दिनु होला है। पाँचौँ कुरा, निर्मला हत्याकाण्डमा प्रोसेसमै हुनुहुन्छ अरे। प्रोसेस कस्तो प्रोसेस रहेछ त्यो? यदि रकेट गइदिया भइदिया भए पनि चन्द्रमामा पुगेर फर्केर फेरि चन्द्रमा गइसक्थ्यो यत्रो लामो समयसम्म। त्यो कस्तो महान प्रोसेस रहेछ तपाईँको, त्यो कति सुस्त चल्दो रहेछ त्यो कम्प्युटरको प्रोसेसर। त्यस्ता प्रोसेसर कि त लगेर थिचेर फाल्नु कि त फलाम हाल्दैन, बुझ्नुभयो? आज नागरिकले न्याय पाएका छैनन्, राम्रो बुझिहाल्नुहुन्छ नि यार, सिकाएकै त्यही हो, सिकेकै त्यही हो, त कहाँबाट बुझ्नुहुन्छ?
राम्ररी बुझ्छु म।
अनि अर्को कुरा, यी चारवटा
ज्ञानेन्द्रजी, हामीले दारी फुल्या जुङ्गा फुल्या मान्छे भएर बोल्नु तपाईँ तपाईँको सबै जवाब दिनु म तयार छु।
दारी फुलेर जुङ्गा फुलेमा सबै हुने भइदिया भए सबैभन्दा बढी दारी फुलेका मान्छे देशको राष्ट्रपति हुन्थ्यो, बुझ्नुभयो कि नै? दारी र जुङ्गा फुलेका मान्छे नै सबै जान्ने बुझ्ने भइदिया भए, दारी र जुङ्गा फुलेका मान्छे देशको सबैभन्दा जान्ने बुझ्ने भइदिया भए अल्बर्ट आइन्स्टाइन छैन तपाईँको साइन्टिस्ट हुने।
हामीले फुल्या
अहिलेको सानो एकजना 11-12 वर्षका हाम्रा यी गुरु छन् दाहालजी, ती दाहाल किन बच्चा तपाईँको अहिले विद्यमान ठहरिन्थे? दारी र जुगा फुल्दैमा सबै कुरा आउँदैन, हेर्नुहोस्। दारी र जुगा फुल्दैमा सबै कुरा आउने भइदिए खड्ग ओली किन बनाउनु भयो? 90 वर्षको मान्छे ल्याएर पाल्नु पाउँथ्यो नि यहाँ। त्यो कुरा अलिकति कन्फर्म गर्नुहोस्। पहिलो कुरा, देशमा भ्रष्टाचार तपाईँहरूकै नेताले गरे हो। अख्तियारको प्रमुखलाई भनिसक्नु भएको छ, नेतालाई यदि मैले कारवाही गरेँ भने मेरो जागिर जान्छ भन्नुभएको छ। कि त अख्तियारको प्रमुखलाई कारवाही गर्नुहोस् तपाईँ, किनभने सरकार तपाईँहरूले चलाउनु भएको छ, किनकि तपाईँ कम्युनिस्टको सबैभन्दा नेकपाको सबैभन्दा वरिष्ठ कार्यकर्ता, कि त ती नेतालाई कारवाही गर्नुहोस्। वाइड बडीको छानबिनमा तपाईँका खड्ग ओलीको नाम छ, चाहियो डाटा देखाउँछु, जानुहोस् बोलेर आउनुहोस्, हिम्मत र दम छ भने। नम्बर 1 कुरा। दोस्रो कुरा, मेलम्चीमा बिना मगर भ्रष्टाचारी हुन्, यो मैले बोले होइन, स्वयं खानेपानी मन्त्री गजेन्द्र ठाकुरले बोले हो। तपाईँ गएर बिना मगरका अगाडि सोधेर आउनुहोस्, लम्पसारमा पर्नुहोस्, त्यस्तालाई भन्छ सही सही कम्युनिस्ट। तेस्रो कुरा, आज यो देशको अर्थतन्त्र पुरै विदेश पलायन छ, 80 लाख युवा विदेशमा छन्, यहाँ प्रत्येक दिन तपाईँको अत्याचार हुन्छ, त्यसको जवाफ दिनुहोस्। चौथो कुरा, तपाईँलाई म डाटासहित बोल्ने मान्छे, तपाईँलाई अलिकति उ गर्नुपर्छ, म तपाईँलाई त्यति हावाताल कुरा गर्दैन। चौथो कुरा म तपाईँलाई भन्छु, नेपाल ट्रस्टको सम्पत्ति। नेपाल ट्रस्टको सम्पत्ति पहिला के थियो? दुईवटा क्षेत्रमा मात्र नेपाल ट्रस्टको सम्पत्तिलाई प्रयोग गर्न पाइन्छ भनेर सरकारले नीति ल्याएको थियो पहिला, एउटा स्वास्थ्य क्षेत्र, एउटा शिक्षा क्षेत्र। भने यति एयरलाइन्स कुन क्षेत्र हो? त्यसको एन्सर दिएर जानु होला, पछि नबाल्नु होला। यति एयरलाइन्स के हो, स्वास्थ्य हो कि शिक्षामा खर्च गर्छ?
राजा वीरेन्द्रको नाममा भएको 43,000 रोपनीभन्दा बढी जग्गा यति यिनीहरूले कौडीको दाममा खरिदेर उहाँकै प्रधानमन्त्री केपी ओलीले दिनुभएको छ। त्यो जवाफमा माग्न सक्नुहुन्न हो। चौथो कुरा, देशको अर्थतन्त्र 13 खर्बको अघिल्लो वर्ष, अहिले 15.32 अर्ब 97 करोडको छ हो। रिकरेन्ट एक्सपेन्डिचर भन्छ, त्यसलाई चालु खर्च भन्छ। चालु खर्च भनेको तपाईँ जस्तै कार्यकर्ता पाल्ने, बुझ्नुभयो कि नै? किनभने अस्ति अनुदान दिन्छ नि बेला बेला, सरकारी कर्मचारी पाल्ने, जनप्रतिनिधिको तलब हो, तलब मात्रै 9 खर्ब छ, जनताबाट कर मात्रै 8 खर्ब उठ्छ भने जनताले तिरेको 1 रुपैयाँ पनि देश विकासमा खर्च किन नगरे? यही हो क्रान्ति। यसको जवाब दिनु होला। यहाँभन्दा मैले बढी बोलिनँ साथीहरू, किनभने जताततै के छन्, अरिङ्गाल छन्, टोक्न सक्छन्, कहिलेकाहीँ ढाकेर हेर्नुपर्छ।
Audio Jungle. समाजको आवाज.com।